एकातिर देशमै अथाह ग्यासको भण्डार रहेको पुष्टि भइसक्दा पनि उत्खनन हुन सकेको छैन। अर्कातिर सर्वसाधारण भने एउटा सिलिन्डर ग्यासका लागि घण्टौं लाइनमा बस्न बाध्य छन्। यो विरोधाभासपूर्ण चित्रले मुलुकको विकास र प्रशासनिक असक्षमतालाई गिज्याइरहेको छ। अघिल्लो केपी ओली नेतृत्वको सरकारका पालामा चीन सरकारको सहयोगमा दैलेखमा ग्यास उत्खननको काम सुरु गरिएको थियो। तत्कालीन प्रधानमन्त्री ओलीले 2082 असारमा प्रतिनिधि सभामा बोल्दै दैलेखको एउटा कुवाबाट मात्रै 112 अर्ब घनमिटर मिथेन ग्यास प्राप्त हुने अनुसन्धान सफल भएको र सोही वर्षको मङ्सिरभित्र परीक्षण उत्पादन सम्पन्न हुने घोषणा गरेका थिए। तर त्यसपछिको भदौमा भएको जेनजी आन्दोलन र सत्ता फेरबदलका कारण व्यावसायिक उत्पादन रोकियो। यसै सन्दर्भमा मंगलबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा ग्यासको आपूर्ति व्यवस्थापनलाई लिएर सांसदहरू र मन्त्रालयबीच गम्भीर छलफल भएको छ। 60 वर्ष पुग्ने खानी अलपत्र, बजारमा कृत्रिम अभाव। बैठकमा बोल्दै नेकपा एमालेका सांसद कृपाराम राणाले दैलेखको ग्यास खानी सञ्चालनमा ल्याउन सके नेपाललाई कम्तीमा 60 वर्षका लागि ग्यास पुग्ने उल्लेख गर्दै तत्काल ठोस योजना ल्याउन सरकारसँग माग गरे। बजारमा मासिक 47,000 मेट्रिक टन आवश्यक पर्नेमा 60,000 मेट्रिक टन ग्यास आपूर्ति हुँदा पनि अभाव देखिनुले नेपाल आयल निगमको बजार अनुगमन र ट्र्याकिङ प्रणाली फितलो रहेको उनको आरोप छ। उनले ग्यास अभाव भएको वर्तमान अवस्थामा दैलेखको ग्यास खानीले गिज्याइरहेको भन्दै 15 दिनका लागि भन्दै ल्याइएको आधा सिलिन्डरको व्यवस्था 4 महिनासम्म खिचिनु र अहिले फेरि सर्वसाधारणले अभाव झेल्नु दुःखद भएको बताए।
15 दिनको लागि हाफ सिलिन्डरको व्यवस्थापन गरिएको कुरा 4 महिनामा पुग्यौँ। अहिले फेरि कृत्रिम अभावको सिर्जना देखिया छ। त्यसो भएको हुनाले म विशेष गरेर आग्रह गर्न चाहे, हामी यो ग्यासको वैकल्पिक व्यवस्थामा छौँ कि छैनौँ? दिगो सस्टेनेबल सप्लाईका लागि हामीसँग त्यो सोच छ कि छैन? दैलेखको ग्यास खानी हामीलाई चाहिँ गिज्याइरहेछ, योजना छैन हामीसँग। झनै 112 अर्ब घनमिटर 50-60 वर्षको लागि पुग्ने त्यत्रो के गर्ने?
यस्तै नेपाली कंग्रेसका सांसद प्रकाशमान सिंह कार्कीले 23 लाख रिफिल सिलिन्डर कहाँ गए भन्ने विषयमा सरकारसँग कुनै विश्वसनीय तथ्याङ्क नै नरहेको भन्दै आक्रोश व्यक्त गरे। आयल निगमले आपूर्ति सहज रहेको दावी गरे पनि टेकु जस्ता सीमित स्थानबाट मात्रै ग्यास बाँड्दा उपभोक्ताले शास्ति पाएको उनको भनाइ थियो। 19 दिनभित्र समस्या सुल्झाउने आश्वासन दिएर काम नगरेको भन्दै कार्कीले पेट्रोलियम क्षेत्र सञ्चालनका लागि स्पष्ट कानुन बनाउन ढिलाइ गर्न नहुनेमा जोड दिए।
जहिले पनि आएर एक महिना पछाडि आएर अनि फेरि तपाईँले त्यति बेलै भन्नु भएको थियो कि अब एक हप्ता मात्रै हुन्छ यो नयाँ सिलिन्डरमा गएपछि, कि फेरि यताउता गरेर हाफ सिलिन्डरमै लग्ने हो भने त बेग्लै कुरा हो, होइन भने हाफ सिलिन्डरमा नलग्ने हो भने त तपाईँको फेरि अहिले 19 दिन भइसक्यो, तपाईँले एक हप्तामा हुन्छ भनेको फेरि आएर अर्को 19 दिन भन्दै गर्दा त त्यो त हाम्रो त नेभर एन्डिङ प्रब्लम हुने हो नि त।
उद्योग सचिवको स्पष्टीकरण, वितरण प्रणालीको चाप। बजारमा देखिएको ग्यास अभावबारे स्पष्ट पार्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नारायण प्रसाद शर्मा दुवाडीले भने ग्यासको आयातमा कमी नभई वितरण प्रणालीको गडबडीले समस्या ल्याएको दावी गरे। आधा सिलिन्डर वितरणका क्रममा धेरै उपभोक्ताले ग्यास नभरेको र 81 14 केजीकै पूर्ण सिलिन्डर बिक्री सुरु गर्दा बजारमा एकैपटक ठूलो संख्यामा सिलिन्डर आएकाले चाप बढेको उनको तर्क छ। पछिल्लो 3 महिनामा 70 लाख सिलिन्डर रिफिल हुनुपर्नेमा 54 लाख मात्र भएको र हाल माग बढेर 60,000 मेट्रिक टन पुगेकोले इन्डियन आयल कर्पोरेसनसँग थप आपूर्तिको पहल भइरहेको सचिव दुवाडीले जानकारी दिए।
जुन सब्सिडाइज ग्यास छ त्यसको वितरणमा चाहिँ फेरि पनि हाम्रो सोसियो कल्चरल कन्टेक्स्टलाई हेर्नुपर्ने छ। यो थोरै मैले नेगेटिभ कुरा गर्न खोजेको होइन, थोरै प्र्याक्टिकल भएर कुरा गर्दाखेरि चाहिँ हामी नेसनल आइडीबाट जाने होला कि अथवा हामी हजुरले भने जस्तो मिटरबाट जाने होला कि, त्यो जुन जसमा हामीले सब्सिडाइज ग्यास दिने हो त्यो व्यक्तिको पहिचान र वितरणको लागि चाहिँ स्थानीय सरकारको के भूमिका हुनसक्छ होला, हामी त्यसलाई कसरी म्यानेज गर्छौँ होला, कसरी त्यो काउन्टरफिट हुनबाट अथवा चाहिँ त्यो पाउनेले पाउने नपाउनेले नपाउने कुराको इन्स्योर गर्न कसरी सक्छौँ होला, त्यो कुरामा अलिकति अब समस्या भएर हामीले आँट नगरेको रहेछ। विगतमा हामीले हेर्दाखेरि चाहिँ कसरी बाँड्ने र ठ्याक्कै त्यो चाहिँ सब्सिडाइज रेटको ग्यास सिलिन्डर चाहिँ कसरी जनताको घरमा पुर्याउने त भन्ने विषयमा अलिकति म्यानेजेरियल इस्यु भएले गर्दाखेरि त्यो डिक्लाइन भएको जस्तो चाहिँ मैले देखेँ पहिला पहिला पनि। अब चाहिँ हामीले त्यो सबै सिस्टम बनाएर गयौँ भनेदेखि चाहिँ हाउस होल्ड युज र कमर्सियल युजको छुट्याएर जान सकिन्छ। त्यो भयो भने डेफिनेटली हजुरहरूले भनेको जस्तो एकदमै हामी रिफर्ममा जान सक्छौँ।
म्यापिङ गर्नुहोस्, नसके जिम्मेवारी छान्नुहोस्। समितिका सभापति रहबर अन्सारीले आयल निगमको ढिला सुस्तीप्रति कडा आपत्ति जनाउँदै तत्काल देशभरका करिब 1 करोड 75 लाख एलपी ग्यास सिलिन्डरको डिजिटल म्यापिङ गर्न निर्देशन दिएका छन्। 17 दिनअघि दिएको निर्देशन पालना नभएकोमा असन्तुष्टि जनाउँदै अन्सारीले काम गर्न नसके जिम्मेवारी छान्न निगम नेतृत्वलाई चेतावनी दिए। प्रत्येक सिलिन्डरमा बारकोड वा क्युआर कोड राखी विद्युत प्राधिकरणको घरधुरी विवरणसँग जोडेर ट्र्याकिङ गर्न सकिने भन्दै 30 दिनभित्र कोड नभएका सिलिन्डर साटफेर रोके लुकाइएका ग्यास स्वतः बाहिर आउने उनको दाबी छ।
होइन, ग्यास सप्लाई त छ त हामीसँग। अर्को कमर्सियल सिलिन्डर अब हामीले इन्ट्रोड्युस गर्छौँ। हामी कमर्सियल सिलिन्डर इन्ट्रोड्युस गरौँ, रेटमा कर्णालीमा सस्तो दिनुपर्ने हो कि हुम्लामा सस्तो दिनुपर्ने हो कि काठमाडौँमा कोठा लिएर पढिरहेका विद्यार्थीलाई सस्तो दिनुपर्ने हो कि त्यहाँ सस्तो दिउँ। बाँकी 5 स्टार होटलमा, ठुला ठुला उद्योगहरूमा उहाँहरूलाई फरक पनि पर्दैन। ठुला ठुला उद्योगमा एउटा सानो र मेटेरियलको रूपमा हामीले एलपी ग्यास युज गरिरहेका छौँ भने, इनपुट छ भने उहाँहरू तिर्न पनि तयार हुन्छ। अहिले तिनवटा उद्योगलाई त मैले यहाँ बुझेअनुसार त तिनवटा उद्योगलाई आरती स्टिल, जगदम्बा स्टिल र प्राइम सेरामिकमा त आयल निगमले डाइरेक्ट ट्याङ्कर 10% परल मूल्यमा 10% नाफा लिएर गरिरहेको छ। त्यसो नाफा लिएर किन नगर्ने त अरूमा पनि?
अन्सारीले समान अनुदान नीतिको पुनरावलोकन गर्न सरकारलाई आग्रह समेत गरे। हाल प्रति सिलिन्डर सरकारले 938 रुपैयाँ घाटा बेहोर्दै आएको र 5 तारे होटल, ठूला उद्योग तथा व्यावसायिक प्रतिष्ठानले समेत घरेलु सिलिन्डर प्रयोग गर्दा राज्यको मासिक 65 करोड रुपैयाँ अनुदान दुरुपयोग भइरहेको उनको भनाइ छ। यसरी आयातित एलपी ग्यासको वितरणमा देखिएको लापरवाही, तथ्याङ्कहीनता र कृत्रिम अभावलाई अन्त्य गर्न डिजिटल ट्र्याकिङ र अनुदान नीतिको पुनरावलोकन आवश्यक छ। दीर्घकालीन समाधानका लागि भने दैलेखको आफ्नै ग्यास खानी तत्काल सञ्चालनमा ल्याउनुपर्छ।